लुम्बिनी लायन्सलाई हार्दिक बधाई। लुम्बिनी लायन्सले यसपालिको एनपिएल सिजन 2को कप जित्न सफल भएको छ र फाइनल्ली क्याप्टेन रोहित पौडेललाई जसले पनि पहिला ट्रोल गर्ने काम, उडाउने काम भएको थियो, एकदम उनले आफ्ना आलोचकहरूलाई मुख भरिने गरी जवाफ दिएका छन्। रोहितको ब्याटिङ स्ट्रगल गर्दा गर्दै पनि लुम्बिनी लायन्स च्याम्पियन भएको छ। उनले आफ्नो इम्प्याक्ट छोडेका छन् टुर्नामेन्टमा। टुकटुके रोहित, टुकटुके पौडेलदेखि रोहित पौडेलले कारसम्म, टुकटुकेदेखि कारसम्मको यात्रा तय गरेका छन्। ट्रफी पनि उठाएका छन्। मान्छेहरूले रोहित पौडेलको क्याप्टेन्सीलाई लिएर धेरै एकदमै क्रिटिसाइज गरेका थिए। यो नेसनल टिमको लागि पनि क्याप्टेन बन्न लायक छैन भनेका थिए र पुरै आलोचकहरूलाई मुख थुन्ने काम गरेका छन् रोहितले। र top player of the tournament मात्र होइन, एनपिएल सिजन 2को कप पनि लिएर गएका छन् रोहित पौडेलले। र रोहित पौडेलले हेटरलाई पनि "What color is your NPL trophy?" भन्ने खाल गरी आज ट्रफी पोस्ट गर्छन् जस्तो मलाई लागिरहेको छ। र एकदमै सुदूरपश्चिमको फ्यानहरूलाई एकदम दुःखद खबर, लगालग एनपिएल फाइनल दुईचोटि हार्नु भेरी हार्ट ब्रेकिङ के। सुदूरको जस्तो किसिमको क्रेज छ, फ्यान फलोइङ छ, I am very sad to see them lose the final like this के। फाइनल त के भयो भने रोहित पौडेल आयो, ह्याट्रिक लियो, कप उठाएर गयो के, त्यस्तो खालको फाइनल भइरहेछ। दर्शकको पैसा असुल भन्ने कि के भन्ने, दर्शकले 40 ओभरको पनि गेम हेर्न पाएन। र लुम्बिनी लायन्सलाई बधाई। हाम्रो लुम्बिनी लायन्सको जो ओनर हुनुहुन्छ उहाँलाई झनै बधाई। जसरी उहाँको त्यो एउटा पोस्ट आएदेखि लुम्बिनी लायन्सले लगातार गेमहरू जितेको छ र I am very happy for him। Ishwar GC sir, Rohit पौडेललाई त के भन्नु, रोहित पौडेललाई मान्छेहरूले उडाउने काम भयो। इभन आफ्नै लुम्बिनीको कन्टेन्ट क्रिएटरले धरी उनलाई उडाए र फाइनल्ली रोहित पौडेलले प्रुभ गरेका छन् कि किन उनी नेपालकै बेस्ट क्याप्टेन हुन् भनेर। एनपिएल ट्रफी उनको अब नेसनल टिमबाट त त्यस्तो केही पनि खोट लाउने चिजै छैन र मान्छेहरूले रोहित पौडेलको यही स्लो इनिङको लागि लिएर खोट लगाइरहेका थिए र जुन उनको इनिङ एकदमै डिफाइनिङ भएको छ लास्टमा गएर। र आउट स्ट्रगलिङ रोहितले अरू फर्ममा भएको प्लेयरभन्दा डबल रन बनाएका छन् हो। मैले पहिला पनि भनेको थिएँ, यस्तै गरी प्लेयरहरूलाई एनपिएलको आधारमा जज गर्ने हो भने नेसनल टिममा कोही पनि बाँकी रहँदैन भनेर र अहिले त्यही अवस्था छ। पहिला मान्छेहरूले रोहित पौडेललाई ट्रोल गरे, भुर्तेल, आसिफ 0-0 रनमा डकआउट भए। कम्तीमा रोहित पौडेल 30 रनले त कन्सिस्टेन्ट छन्। र अब कुरा गरौँ गेमको बारेमा। कति पौडेलको कुरा गर्छ यसले, किन पौडेलको कुरा गर्छ भन्ने जस्तो लाग्यो होला। र गेमको कुरा गरौँ। गेम पुरै सुरुदेखि नै सुदूरपश्चिमको कोर्टमा थियो। सुदूरपश्चिमले टस पनि जित्यो र टसको बेला दिपेन्द्र सिंह ऐरीले भनेका थियो, यो it's a good batting wicket, एकदमै राम्रो ब्याटिङ विकेट देखिरहेछ, हामी ब्याटिङ गर्छौँ भनेर। टस पनि सुदूरले नै जितेको, ब्याटिङ रोज्यो। र भनिन्छ नि, ब्याट्सम्यानले एउटा गेम जिताउँछ, बलर तपाईँको बलर राम्रो भयो भने बलरले टुर्नामेन्ट जिताउँछ भनेर र त्यही गजब साबित भएको छ लुम्बिनी लायन्सको लागि। र सुदूरपश्चिमले जित्यो, टस जित्यो, ब्याटिङ गर्यो। ब्याटिङ गर्न आएको सुदूरपश्चिमलाई ट्रपल म्यानले सुरुवात दिलाए। ट्रपल म्यानको एकदमै उनी फर्ममा छन्, प्लेअफको गेमदेखि नै सबै गेममा फर्ममा छन्, उनले विकेट लिए। त्यसपछि आज जेजे स्मिथ खेलेका थिएनन्। जेजे स्मिथको ठाउँमा अर्को एउटा बलरलाई चान्स दिएको थियो। आज खासमा भन्नुपर्दाखेरि लुम्बिनी लायन्स एउटा मात्र पेसरले खेलिरहेको थियो र ट्रपल म्यानले विकेट दिलाइदिए विनोद भण्डारीको। विनोद भण्डारी एकदम कन्सिस्टेन्ट प्लेयर, फाइनलमा आएर त्यो नचाहिने सर्ट खेले उनले र विनोद भण्डारीको विकेट जाने बित्तिकै एकदम प्रेसरमा परिसकेको थियो सुदूरपश्चिम। त्यसपछि फेरि आफ्नो तेस्रो ओभर लिएर आएका ट्रपल म्यानले यो ज्याक्सनलाई आउट गरेपछि एकदमै हाबी भएको थियो लुम्बिनी लायन्स। ज्याक्सनको अलिकति विकेट पनि अलिकति क्लोज कल थियो, मलाई जहाँसम्म लाग्छ त्यो मिसिङ लेग थियो, त्यसमा लुम्बिनी लक्की साबित भयो। र त्यसपछि आएका बलरहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरे। सबै बलर, शेर मल्लको त कुरै गर्नु परेन। शेर मल्लको त टुर्नामेन्ट बेस्ट टुर्नामेन्ट भन्छु म यो अहिलेसम्मको। शेर मल्लले आसिफलाई आउट गरे। त्यसपछि त 3 गइसकेको थियो। 3 गएपछि एकछिन बिचमा हल्का पार्टनरसिप बनेको बनेको जस्तो लागिरहेको थियो दिपेन्द्र सिंह ऐरी र को बिचमा। र पछि 10औँ ओभर बलिङ लगभग त्यसपछि रोहित बलिङ गर्न आइरहेका थिए र मलाई जहाँसम्म लाग्छ रोहितको त्यो लास्ट ओभर थियो र लास्ट ओभरमा उनले लिएका थिए ह्याट्रिक विकेट। दिपेन्द्र सिंह ऐरी क्याच आउट। त्यतिखेर एकदम ठुलो प्रेसरमा परिसकेको थियो सुदूरपश्चिम। दिपेन्द्र सिंह ऐरी उनी बाउन्ड्री हान्ने चक्करमा क्याच आउट भए। त्यसपछि आएका दीपक बोहरा के सर्ट खेलेको हो त्यो मैले जान्नै सकेका छैन। पुनित महरालाई त धेरै बनाइदिए। ह्याट्रिक लिए रोहित पौडेलले फाइनलमा। के अचम्म लागिरहेछ होला नि होइन तपाईँहरूलाई? फाइनलमा ह्याट्रिक लिए, त्यसपछि 3 विकेटबाट सिधै 6 विकेट पुर्याइदियो। एक ओभरमा 3 विकेट। त्यसपछि त कुनै पनि समय सुदूर केही हाबी भइसकेको थियो। त्यसपछि अभिषेक गौतम, त्यसपछि तिलक राज भण्डारी, शेयर मल्ल विकेट लिएकोले लास्टमा ट्रपलम्यानले फिनिस गरे। ट्रपलम्यानले अन्त्यतिरको एउटा विकेट अविनाश बोराको विकेट लिएको थियो। ट्रपलम्यानले लगभग 3 ओभरमा 3 विकेट 3 रन, शेयर मल्लको पनि 3 विकेट, अनि त्यसपछि रोहित पौडेलको 3 विकेट 1 विकेट तिलक राज भण्डारीको। र दोस्रो इनिङमा ब्याटिङ गर्न आएको अब लुम्बिनी लायन्सका दिनेश अधिकारी आज के खाएर आएका थिए, उनले टुर्नामेन्टमा कहिले नबनाएको रन आज बनाइदिएका थिए। म दिपेन्द्र सिंह एरीबाट यो एकदमै क्याप्टेन्सीमा ब्लन्डर भएको हो। सुदूरले यो गेम यति चाँडै हार्ने थिएन यदि दिपेन्द्र सिंह ऐरी ओपनिङ बलिङ गर्न नआएको भए। किनभने दिनेश अधिकारी जुन टुर्नामेन्टमा पहिला पहिला एकदम वाकिङ विकेट रहिरहेका थिए, उनको अगाडि तपाईँ बलिङ गर्न आउनुहुन्छ, उनी टुल्लागिरी गर्न आएका प्लेयर, उनलाई हान भनेर पठाएको छ। कुकलाइन ल्याइदिएको भए कुकलाइनले त्यो विकेट निकालेर दिन्थे तपाईँलाई। त्यो 100% म कागजमै लेखेर दिन्छु। उनी वाकिङ विकेट भइरहेको थिए फास्ट बलरको लागि, तपाईँले आउनुभयो मचाइदिए, 4 छक्का लगाइदिए, अनि गेम त त्यहीँ सिद्धिएको सेकेन्ड इनिङको। दिपेन्द्र सिंह एरीलाई हानेपछि सिद्धिएको, त्यसपछि त उडिगयो नि लुम्बिनी लायन्स, चढिगयो नि। ड्यासी सर्ट हेमन्त धामीले एकै विकेटमा विकेट लिए, लास्टतिर लुम्बिनीले विकेट गुमायो। रोहित पौडेलले चौका हानेर फिनिस गर्न नसकेपछि आउट भएपछि, रोहित पौडेल आउट भएपछि अरू पनि आउट भयो। तर पनि एकदम सजिलै जितेको छ लुम्बिनी लायन्सलाई बधाई सबैले, वेल डिजर्भ लुम्बिनी लायन्स। र सुदूरपश्चिमका फ्यानहरूले फेरि पनि अर्को साल वेट गर्नुपर्ने भएको छ रोहित पौडेललाई। अब के भन्ने, जसरी उनलाई एकदम प्रेसराइज गरिएको थियो, उनी प्रेसर सिचुएसनबाट आफूले आफूलाई प्रुभ गर्दै अघि बढेका छन्। उनलाई T20I विश्वकपको लागि पनि बधाई। र रोहित पौडेलले फेरि पनि आफूले आफूलाई प्रुभ गरेका छन् कि उनी किन किन उनी नेपालकै बेस्ट क्याप्टेन हुन् भनेर उनले प्रुभ गरेका छन्। रोहितले अरू प्रुभ गर्न पर्ने केही ठाउँ छ जस्तो मलाई लाग्दैन। र शेयर मल्ललाई पनि बधाई। उनी एनपिएलको फाइन्ड नभनौँ, उनी पहिल्यैदेखि राम्रो बलिङ गर्थे। उनी पहिल्यैदेखि नेपालको क्याम्प ए स्क्वाडहरूमा नि परिरहेका हुन् र यसपालि उनले ब्रेक थ्रु पाएका छन् भनौँ। ब्रेक थ्रु टुर्नामेन्ट हुनसक्छ यो शेयर मल्लको लागि र उनले नेसनल टिमको ढोका ढकढकाइरहेका छन्। हामीले शेयर मल्ल T20 world कपको स्क्वाडमा पऱ्यो भने पनि अचम्म मान्नुपर्ने हुन्छ जस्तो लाग्दैन। र रोहित पौडेल हिस्ट्री बनाएका छन्। टुर्नामेन्ट क्या गजबको रह्यो उनको लागि। उनले रन बनाउन सफल भए तर उनको अलिकति एक्स्ट्रा स्ट्राइक रेट मेन्टेन भएन। पहिला राम्रोसँग खेल्दाखेरि उनको टिम हारेको हारै थियो र लुम्बिनी लायन्सको सबै एभ्री डिपार्टमेन्ट अझ ब्याटिङमा स्ट्रगल गर्दा गर्दै पनि बलिङले टुर्नामेन्ट जिताउन सफल भएको छ। र यसपालि अब आज रातभरि लुम्बिनी लायन्सको होटेलमा लुम्बिनी भन्ने गीत घन्किनेछ र ओनर टिम मेम्बरहरूले इन्जोय गर्नेछन्। र what a journey. अब यो यसले जित्यो उसले जित्यो त्यस्तो विवाद गर्ने दिन गए, अब हाम्रो एकजुट हुने बेला आएको छ। T20I world cup आउँदैछ र अब मैले पनि केही तपाईँहरूलाई अलिकति घोचेर यसले जित्यो, यस्तो नि खेल्या भनेर केही भनेको थिएँ भने त्यसको लागि म क्षमा चाहन्छु। र तपाईँहरूले पनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye, see you next time in next video.